नमस्कार, म नगर प्रहरी कमान्डर बराहक्षेत्र नगरपालिका नगर प्रहरी सहायक निरीक्षक।
प्लास्टिक होइन है। अब हो, अब किन्दाखेरि नि 40 माइक्रोनदेखिको प्लास्टिक मुनि हो भन्नु उनीहरूले प्लास्टिक
यो हाम्रो गत वर्षदेखि नै 40 माइक्रोनभन्दा कमको प्लास्टिक, 20-30को माइक्रोनको प्लास्टिक चाहिँ कस्तो हुन्छ भने यो चाहिँ वातावरण पर्यावरणमा चाहिँ यो घुलमिल नहुने, यसलाई सडिन पनि वर्षौँ लाग्छ यसलाई।
बुझ्नुभयो? त्यो हरियो
यो चाहिँ एकदम अहिले जति पनि हाम्रो प्रदूषण देखिरहेको छौँ भइरहेछ, यो चाहिँ यो प्लास्टिकै कारणले गर्दा प्रदूषण हाम्रो नगरपालिकामै लगायत अन्य क्षेत्रमा पनि भइराखेको छ।
कलर त्यो हरेक चिजको माइक्रोन भयो नि त। 40 माइक्रोन भन्नु
त्यसले गर्दाखेरि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ गत वर्षदेखि नै 40 माइक्रोनभन्दा तलको प्रायः प्लास्टिक हामीले युज गर्न पाउँदैनौँ।
त्यो प्लास्टिकको भन्दा माथि प्लास्टिक भन्ने होइन, प्लास्टिक अर्को
हाम्रो जति पनि ग्राहकवर्ग बेच्ने महानुभावहरू हुन्छ उहाँलाई पाउनुहुन्न।
अब अर्को त्यो प्लास्टिकको नचलाउनु है,
40 माइक्रोनभन्दा माथिको प्लास्टिक चाहिँ तपाईँको लगभग 1-1.5 महिनामा नै, तपाईँको 1 महिना 2 महिनामा नै मजाले सडिने, त्यसपछि जमिन माटोमै मिल्ने हुँदाखेरि पर्यावरण हिसाबले राम्रो हुँदाखेरि हामीले चाहिँ यो लागू गरेका छौँ। पोहोरदेखि गरेको अलिक कडाइ गरेका छौँ, यसपालि कडाइ गरेका छौँ। यो हप्ता हामीले सम्झायौँ, अर्को हप्तादेखि हामी न्यूनतम पनि 500 रुपियाँ जरिमाना हुन्छ। टेर्नु भएन। जसले हाम्रो यो भनेको कुरालाई अवज्ञा गरेर वास्ता नगरेर यो प्लास्टिक नै युज गर्नुहुन्छ भने व्यापारी वर्गहरूले उहाँहरूलाई हामी न्यूनतम पनि सानो व्यापारीदेखि ठुलो व्यापारीसम्म 500, 1000, 1500 उहाँहरूको त्यो जति प्लास्टिकको मात्रा छ त्यो अनुसारले हामी फाइन हानिदिन्छौँ।